नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएका छन्।
बालुवाटारमा शनिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री ओलीले अझै केही दिन लगातार वर्षा हुन सक्ने र त्यसबाट बाढी पहिरोको जोखिम कायमै रहेको भन्दै बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं पुनर्स्थापनाका लागि 24 घण्टा तयार रहन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्रीले आवश्यक आर्थिक स्रोत तथा जनशक्ति तयारी अवस्थामा राख्न निर्देशन दिएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिए।
यो मनसुनको बेलामा हरेक वर्ष हामीहरूले थुप्रै व्यक्तिहरूको जनधनहरूको क्षतिहरू हुने गरेको छ। तर यो वर्षको मनसुन चाँडै चाँडै पनि आयो र हामीले सरदर अरू बेलामा पाउने भन्दा पनि ज्यादा पनि पाएको छौँ। त्यो सँगसँगै हामीहरूले यो अरू घटनाहरू मुख्य गरी पहिरो यो गएको 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ, त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ, हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरेका छौँ, त्यो चिजमा हामीहरूले अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरू बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सम्माननीयज्यूको अध्यक्षतामा चौथो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। सम्माननीयज्यूले अगाडिको दिनहरूमा यो आज यो 2-3 दिनभित्रै जुन फोरकास्ट गरिएको छ त्यो अहिले तुरुन्तै सकिनेवाला छैन। यो झरी सकिए तापनि त्यस पछाडि फेरि आउने बाढी र यो अबको अर्को 2 महिनासम्म पनि यस्ता बाढी तथा पहिरोले आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरू हरेक जिल्लामा, हरेक स्थानीय तहमा हामीहरू त्यहाँ नजिकै भएका इन्स्टिट्युसन्सहरूमा गएर अहिले भएका सामग्रीहरूलाई पनि त्यहाँ लगेर प्रिपोजिसनिङ गर्ने र यथाशक्य छिटो समयमा हामीहरूले त्यसलाई पुर्याउने हिसाबबाट पूर्व तयारी गर्नलाई उहाँले निर्देशन दिनुभएको छ। हामीहरूको जुन यो वर्षको जुन मनसुनको पूर्व तयारी तथा प्रतिकार्य योजना छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिने थप आर्थिक स्रोत, त्यसलाई चाहिने थप जनशक्तिहरू के हुनसक्छ, त्यसको हिसाबबाट हामीले अझै यसमा काम गर्नलाई अगाडि उहाँले निर्देशन दिनुभएको छ। बाढी र पहिरो, यसको पुनर्स्थापना, यसको तुरुन्तै राहत उद्धार, त्यसमा बढी केन्द्रित रह्यो। सम्भवतः हिजोको बैठकमा त्यो चाहिँ छलफलहरू भएको थियो होला, आगामी दिनहरूमा पनि पक्कै पनि हुन्छ। त्यो हाम्रो राष्ट्रिय चासोको विषय पनि छ। यसमा आज चाहिँ बढी केन्द्रित चाहिँ हाम्रो पहिरो, बाढी र त्यसको उद्धार, त्यसको राहतहरूमा बढी केन्द्रित भएको थियो।
उहाँहरूलाई कहाँ राख्ने भन्ने त्यस्तो केही ठोस कुरा आएन?
अब अहिले जस्तो अहिलेकै अनुभवमा हेर्ने हो भने जस्तो हाम्रो अहिले बझाङको केसमा हेरौँ, पर्वतको केसमा हेरौँ, उहाँहरूलाई चाहिँ मुख्य गरी सामुदायिक भवनहरू, त्यसको स्कुलहरू, विद्यालयहरू, त्यस्तोहरूमा राख्ने व्यवस्थाहरू गरिएको छ अहिलेसम्म।
जस्तो पूर्व तयारी हुनुपर्थ्यो, यो चौथो बैठक बसिरहँदाखेरि जति बेला विपद गरेर मान्छेहरू मरिरहेछन् होइन, धेरै मान्छेको मृत्यु भइसकेपछि मात्रै यस्तो मिटिङहरू बस्ने गर्छ। सुरुमै पूर्व तयारी किन हुन सक्दैन?
सायद यसलाई त्यसरी नहेरौँ। वैशाख 1 गते हामीहरूको यही चिजलाई हामीहरूले स्पष्ट त्यतिखेर सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङले यो बाढी पहिरोको लागि नै मुख्य गरी हाम्रो पूर्व तयारी प्रतिकार्य प्रभावकारी हिसाबबाट हामीले अहिलेदेखि नै सुरु गरौँ भनेर वैशाख 1 गतेबाटै सुरु भएको। त्यो हिसाबबाट यो घटना घटिसके पछाडि बसेको यो मिटिङ कदापि पनि होइन। त्यस पछाडि पनि यसको पूर्व तयारी प्रतिकार्य योजना हामीले सहकार्य गरेर बनायौँ। थुप्रै संस्थाहरूसँग, मुख्य गरी विभिन्न मन्त्रालयहरू, यसका संयुक्त राष्ट्रसङ्घका विभिन्न यसका संस्थाहरू, युएन एजेन्सिजहरू, त्योसँगै अरू डेभलपमेन्ट पार्टनर्सहरू, सुरक्षा अङ्गहरूसँग हामीले बस्यौँ। त्यो सँगसँगै हामीले थुप्रै थिमेटिक मिटिङ्सहरू गऱ्यौँ। बाढीको लागि छुट्टै गऱ्यौँ, पहिरोको लागि छुट्टै गऱ्यौँ, त्यसको अर्ली वार्निङ सिस्टम्सहरू त्यसको लागि छुट्टै हामीले मिटिङहरू गरेर थुप्रै राउन्ड्स अफ मिटिङ गरिसके पछाडि अनि हामीले त्यसलाई हामीले असारमै, यो असारको सुरुवात लाग्दाखेर हामीले यसको पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ हामीहरूको कार्यकारी समितिको बैठक बस्यो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा, त्यसले यसलाई पारित गर्यो। त्यो पारित गरिसके पछाडि त्यो हिसाबबाट हेर्ने हो भने यो त यसको चाहिँ अहिले सुरुको यो टेस्ट केसेसहरू जस्तो पनि भयो। हामीहरू अझै प्रभावकारी कसरी हुनसक्छ, त्यो कार्ययोजनाहरूलाई हामीहरू त्योमा थप के गर्न सकिन्छ यसपालिको जुन अलिक परिस्थिति हेरेर त्यो हिसाबबाट बसेको बैठक हो। यो घटना घटिसके पछाडि मात्र बसेको बैठक होइन।
बैठकमा तत्काल उद्धार, राहत र पुनर्स्थापनाका विषयमा छलफल भएको र पीडितहरूलाई उद्धार गरी विद्यालय एवं सार्वजनिक भवनहरूमा पुनर्स्थापना गर्नुपर्नेमा जोड दिएको उनले बताए।
छलफलमा प्रधानमन्त्री ओली, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको समेत सहभागिता रहेको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला प्रभावित भएका छन्।
म्याग्दीका विभिन्न स्थानमा गएको पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 20 पुगेको छ। बिहिबारदेखिको अविरल वर्षासँगै जिल्लाका धौलागिरी, मालिका र रघुगंगा गाउँपालिकामा खसेको पहिरोमा परेर 20 जनाको मृत्यु भएको हो।
मृतकमध्ये मराङको ठुलो गाउँका 62 वर्षीय तुलबहादुर केसीको शव शुक्रबारै भेटिएको थियो। बाँकीको शव शनिबार भेटिएको हो। मृत्यु हुनेमा धौलागिरी 6, मराङका 11, मालिका 7, बिमका 8 र रघुगंगा 6 ठाडाखानीका 1 जना रहेका छन्। धौलागिरी 6 कल्याणीका सुबना लामगाडे, प्रकाश केसी, आयुष लामगाडे, आशिष लामगाडे, आयुषा लामगाडे, रेशमा सुनार, मनबहादुर श्रीपाली, कमला श्रीपाली, सुरक्षा श्रीपाली र सुरज श्रीपालीको शव भेटिएको प्रहरीले पुष्टि गरेको छ। त्यस्तै बिमकी विष्णु शर्मा, इच्छा केसी, गौदेवी नेपाली, विशेष नेपाली, वीरबहादुर नेपाली, उनका 3 महिनाका छोरा विष्णु नेपाली र सन्दीप नेपालीको शव भेटिएको छ। हालसम्म 20 जनाको शव भेटिएको र बाँकीको खोजी कार्य जारी रहेको म्याग्दीका डीएसपी किरणजङ कुँवरले जानकारी दिए। उता सिन्धुपाल्चोकमा पहिरोमा पुरिएका एकजना 3 दिनपछि जीवितै भेटिएका छन् भने 20 जना अझै हराइरहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँका 2 र सिन्धुपाल्चोकमा 1 जनाको मृत्यु भएको हो।
प्रवक्ता गौतमका अनुसार 2 जनाको ललितपुर स्थित पाटन अस्पताल र 1 जनाको काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल बस्ने 60 वर्षीय पुरुष, काठमाडौँकै गोकर्णेश्वर नगरपालिका 4 का 54 वर्षीय पुरुष र सिन्धुपाल्चोकका 45 वर्षीय कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको गौतमले जानकारी दिए।
काठमाडौँ जिल्ला वडा नम्बर 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 का एक पुरुषको मिति 2077 आषाढ 26 गते निधन भएको छ। उहाँ फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले 2077 आषाढ 16 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको असार 17 गते गरिएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ पुष्टि भएको। अर्को पनि मृत्युको खबर छ। सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का एक पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उपचारका क्रममा कोरोना परीक्षण गर्दा मिति 2077 असार 22 गते कोरोना पोजिटिभ पुष्टि भएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ। यसैगरी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 घर भएका 54 वर्षका एक पुरुषको 77 आषाढ 25 गते उपचारको क्रममा निधन भएको छ।
यो सँगै हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 70 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 70 जनामा PCR report positive देखिएको हो। आज थपिएका 70 सहित नेपालमा कुल संक्रमितको संख्या 16,719 पुगेको छ। शनिबार 431 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8,442 पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जनसङ्ख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्।
25औं विश्व जनसङ्ख्या दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले जनसङ्ख्या वृद्धिमा सन्तुलन, प्रजनन स्वास्थ्यमा सुधार, प्रजनन अधिकारको पृष्ठपोषण, बाल विवाहमा कमी, सुरक्षित मातृत्व लगायतका क्षेत्रमा पनि प्रगति गरिसकेको बताए। मन्त्री ढकालले जनसङ्ख्या विकासको मूल आधार मात्र नभई देशको अस्तित्व स्थापना गर्ने एक मूल मापक रहेको भन्दै जनसङ्ख्या र विकाससँग जोडिएका महत्त्वपूर्ण बहुआयामिक क्षेत्रहरूको नीति निर्माण र कार्यक्रम सञ्चालन गर्ने सरकारको प्राथमिकता रहेको बताएका छन्।
उनले जनसङ्ख्या क्षेत्रमा राम्रा काम गरे पनि केही सुधार गर्नुपर्ने औँल्याएका छन्। देशको आधा हिस्साभन्दा बढी सङ्ख्यामा रहेका महिलाको स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता, रोजगारी जस्ता विषयहरूमा राज्यले विशेष रूपमा ध्यान दिन सकेमा मुलुकको विकासमा यसले ठूलो योगदान पुर्याउन सकिने मन्त्री ढकालको भनाइ थियो।
यस वर्षको जनसङ्ख्या दिवसको नारा कोभिड-19 संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ भन्ने रहेको छ। कोभिड-19बाट आज विश्वमा 1 करोडभन्दा बढी मानिसहरू संक्रमित छन् भने महिला, बालबालिका लगायतका समाजका विविध पक्षमा यसले ठूलो असर पारेको छ। यो बेला महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू लगायतका अधिकारलाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित राख्ने सम्बन्धमा हामी सजग छौँ। नेपालको जनसङ्ख्याको आधा हिस्साभन्दा बढीको जनसङ्ख्यामा रहेका महिला दिदीबहिनीहरूको स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता र रोजगारी जस्ता विषयहरूमा राज्यले विशेष रूपमा ध्यान दिन सकेमा मुलुकको विकासमा यसले ठूलो योगदान पुर्याउनेछ। अन्त्यमा कोभिड-19 संक्रमणको विषम परिस्थितिमा देशमा रहेका महिला, बालबालिका, गरिब, असहाय, सीमान्तकृत वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायत सबै नागरिकका अधिकारहरूलाई सम्मान गर्दै देश विकासको गोरेटो निर्माण गर्न उहाँहरूलाई आफ्नो क्षेत्रबाट सहयोगको अवसर प्रदान गर्न सकिएमा वर्तमान सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यले मूर्त रूप लिने कुरामा म।
विश्वभरि नै मनाउन थालिएको दिवसको नारा कोभिड-19 संक्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ भन्ने रहेको छ। सन् 1987मा विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको स्मरण गर्दै सन् 1989मा नेपालसहित 179 सदस्य राष्ट्रहरूले यो दिवस मनाउन सुरु गरेका हुन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाढी पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिन गृह जिल्ला चितवन पुगेका छन्।
शनिबार चितवन पुगेका प्रचण्डले बाढीबाट बढी प्रभावित मेघौली र माडी क्षेत्रको स्थलगत अवलोकन गरेका हुन्। नारायणी नदीले कटान गरेको क्षेत्रको अवलोकनपछि उनले बलियो तटबन्ध निर्माणका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
लागिराखेको पनि छु। अब सरकारको पनि त्यसमा सकारात्मकै छ, त्यसकारण छिटै त्यो प्रक्रिया अगाडि बढ्छ।
यो ठाउँ चाहिँ अर्को वर्षको समस्या आउला नि नआउला?
अब अर्को अहिले जे हामी गर्दैछौँ नि अस्थायी रूपले भए पनि त्यसकारण अर्को वर्षदेखि आउँदैन भन्ने चाहिँ मलाई विश्वास। मन्त्रीजीसँग मिटिङ थियो मेरो, उहाँसँग नै कुरा गरेर संवाद बरु म चितवनबाट फर्केर आएपछि गरौँ न।
कोरोनाका कारण मुलुकको समग्र आर्थिक क्षेत्र नै प्रभावित भइरहेका बेला प्राथमिक सेयर निष्कासन गरेका दुई कम्पनीका सेयरमा लगानीकर्ताको उल्लेखनीय आकर्षण देखिएपछि थप 19 कम्पनीले साधारण सेयर बिक्री गर्ने भएका छन्।
नेपाल धितोपत्र बोर्डका अनुसार कुल 5,84,91,41,220 रुपैयाँ बराबरको साधारण सेयर बिक्री गर्ने तयारी गरिएको छ। त्यसअनुसार 5,84,09,871 किता सेयर बिक्री गर्न लागि हो। त्यसमा 10 जलविद्युत कम्पनीले साधारण सेयर बिक्रीका लागि बोर्ड समक्ष अनुमति मागेका छन्। यस्तै 4 बीमा कम्पनी, अन्य समूहका 3 कम्पनी, मर्चेन्ट बैंक र लघुवित्तका 1-1 कम्पनी रहेका छन्।
सिङ्गापुरमा शुक्रबार सम्पन्न आम निर्वाचनमा त्यहाँको सत्तारूढ दल पिपल्स एक्सन पार्टी PAP विजयी भएको छ।
कुल खसेको मतको 90% मतगणना सम्पन्न हुँदा विपक्षी वर्कर्स पार्टीले जम्मा 10 स्थानमा मात्रै जित हासिल गरेको छ। संसदको 93 सिटका लागि भएको निर्वाचनमा जनताले फेरि पनि PAPलाई नै सरकार सञ्चालन गर्ने जनमत दिएका छन्। सिङ्गापुरमा सन् 1959 देखि नै PAPले सत्ता सञ्चालन गर्दै आएको छ। निर्वाचनमा 61.24% मतदाता मात्र सहभागी भएका थिए। निर्वाचन परिणाम आफ्नो पक्षमा आएसँगै प्रधानमन्त्री ली हसिन लुङ्गलले नतिजालाई सकारात्मक र सन्तोषजनक रूपमा लिएको प्रतिक्रिया दिएका छन्।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत हाम्रो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै रहनुहोला। नमस्कार।